अहिले चाहिँ दिदीकोबाट अब फर्किँदैछु, रात परिरहेको छ। बस्नु है। घर फर्केँ यो गोकर्णको अत्तरखेलदेखि। हिजोको भिडियो चाहिँ कस्तो मेडिकल कलेजको छेउबाट उकालोबाट जान्छु म चाहिँ। मेडिकल कलेज छेउ यहाँ आइपुगेँ, अब त्यहाँबाट उकालोबाट जान्छु। अनि हिजो चाहिँ के भयो भने हिजो पनि मैले भ्लग बनाएको थिएँ, गोलफुटारको साइडपट्टि गएको थिएँ। अनि हिजो चाहिँ के भयो भने मैले चाहिँ क्यामेरा मिलाउनु मिस्टेक के अरे मिलाएन छु के, अनि कस्तो नराम्रो आयो। अनि भुइँ मात्र आएछ के। अनि आज चाहिँ खै कस्तो हुन्छ, मैले भिडियो चाहिँ गरिरहेको छु, भिडियो चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला। अहिले रात परिसकेको छ, मलाई त मेरो छोरीको मायाले त जुरुक्क उठाएर एकछिन मात्रै बसेँ, तातो पानी पिएँ अनि हिँडिहालेँ। मेडिकल कलेजको उकालोमा।
तर जाने क्या हतार गरेर कामै छैन, ट्याक्सीको पछि पछि जाने हो। खरिकोटमा तल अघि अस्ति बाटो बन्द थियो, त्यही भएर यो अर्को बाटो आएको। बाटो पनि चिन्छु कि चिन्दिनँ हो। कति ओह्रालो पो रहेछ त फेरि। मलाई चाहिँ ओह्रालो भन्दा पनि उकालोमा चाहिँ एकदम अलिक डर डर लाग्छ हौ। हाम्रो भोगेन्द्र सर चाहिँ फेरि ओह्रालोमा बेसी डराउने हो। म चाहिँ उकालोमा जाम भयो भने कसरी रोक्नु भन्ने हुन्छ कि, तर त्यो डर होला। म अहिले पैँका पुग्नु आँटेँ, पैँका।
नि तान्दा तान्दा क्लाउड्स। ल, फाइनली घर आइपुगेँ म। गेट खोल्छु अनि बाइक पार्किङ गर्छु अनि मेरो छोरी लिनु जान्छु। गाह्रो छ मलाई। बाइक तात्तिएर गनाएछ। ल, कभर पनि कस्तो रहेछ कभर पनि। ल, अहिले चाहिँ म घर आइपुगेँ। मैले बाइकको कभर ल्याएको छु, कस्तो छ त हेरौँ है त। ठुलो न ठुलो होला भनेको त यस्तो पो रहेछ। ए, कपाल पनि कस्तो बनाइदियो हेलमेटले त। कभर। ए, यस्तो पो हुँदो रहेछ। यसको बाइकको कभर यही लिन गएको म। अच्छा, चुचेपाटी गएँ अनि त्यसपछि त्यहाँबाट बौद्ध हुँदै जोरपाटी हुँदै दिदीकोमा गएँ। अनि त्यसपछि यो चुचेपाटीबाट यो लगेँ अनि यताबाट घुमेर आएको। यो कसरी लाग्दैन अब राखिरहेको। ए, कभर। ए बाबाले, यो मात्रै हुँदो रहेछ। यो चाहिँ अब कस्तो हो नि, छोप्नु पर्यो।
नयाँमा त्यस्तो केयर सेयर गर्नु पऱ्यो नि, मैला धुलो लाग्छ। ल, मेरो बाइकलाई